गाविस अध्यक्ष हिरा गिरीजी र अब बाँकीलाई सम्बोधन गर्ने कुरा फेरि छैन। एउटा हाँसो हाँसो जस्तो कुराकानी छन्। अखटे व्यक्ति चाहिँ बिचमा भयो भने आफू पनि बिग्रिने, अरूलाई पनि बिगार्ने चाहिँ किसिमको चाहिँ हामीले गर्नु भएन। एउटा अखटे किसिमको चाहिँ नि एउटा कहानी मैले तपाईँलाई सुनाउँदैछु। एकजना टिचरका दुई बुढाबुढी श्रीमान श्रीमती रहेछन्। श्रीमान चाहिँ दिनभरि पढाएर चाहिँ घर फर्किँदाखेरि श्रीमतीले चाहिँ तपाईँको अन्डा उसिनेर राखिदिने नास्तालाई। त्यो जाँदो रहेछ टिचर, भन्दो रहेछ फेरि, फेरि आज त फ्राई गरेको अन्डा दिन पर्ने, तैँले यस्तो अन्डा उसिनिछस् भन्ने। फेरि आगो दिन फेरि फ्राई गरिदिने रहेछ। जाने रहेछ, होइन आज त उसनी खाने मन थियो मलाई, तैँले त फ्राई गरिछस् भन्दो रहेछ। अनि बुढो त जात्रै चाहिँ नि ऊ के गरौँ, कसरी भनौँ, अब उसनीको अन्डा दिँदाखेरि फ्राई गरेको चाहन्छ, फ्राई गरेको चाहँदाखेरि उसनीको भनेर भन्छ। अब के गरौँ त भन्दाखेरि उसले चाहिँ के गरिदिनु भने एकतिर चाहिँ टिचर चाहिँ घर फर्किछन्, नास्ता गर्ने बेला भयो। अब श्रीमतीले चाहिँ सधैँ चाहिँ मलाई टोक्छ यो बुढोले, के गरौँ भनेर चाहिँ एकतिर चाहिँ उसनीको राखिदिन्, एकतिर चाहिँ तपाईँको फ्राई गरेको अन्डा लुकाएर लैछिन्। ए यतातिर तपाईँको चाहिँ के अरे फ्राई गरेको, हातमा चाहिँ तपाईँको उसनीको अन्डा लिएर दिन्छन्। हत्तेरी उसनीको अन्डा ल्याएछ, आज त फ्राई गरेको खान मन थियो होइन, यहाँ पनि छ को यी खानुहोस् भनेर यो पनि दिइदिनु। अब फ्राई गरेको पनि हत्तेरीका चाहिँ अब उसनीको खान्छु भन्दा चाहिँ त्यो फ्राई गरी रहेछ, फ्राई गरेको खान्छु भन्दा उसनीको दिइरहेछ भनेर भन्थ्यो अरे। त्यस्तै किसिमको अखटे मान्छेको चाहिँ हामीले चाहिँ विभिन्न लागेको हुन्न। राम्रो चाहिँ यो व्यवस्थालाई चाहिँ राम्रो चाहिँ मिलाउनु पर्छ। त्यस्तो किसिमको अखटे किसिमको बिच हामी छौँ। यो काम गर्नको लागि, यस्तो काम गर्नको लागि चाहिँ तपाईँको चाहिँ आत्मैदेखि हुनु पर्यो, आत्मैदेखि हुनु पर्यो, चासो हुनु पर्यो। टिचर सर हुनुहुन्छ यहाँ, हाम्रो चाहिँ हेड सर हुनुहुन्छ, यहाँ हुनुहुन्छ। हामीले चाहिँ के गर्न पर्यो, कसो गर्न पर्यो, आफूलाई चाहिँ नायक गरेर। जस्तै चाहिँ मलाई चाहिँ आजसम्म यो यस्तो चाहिँ उसमा अचानक आइयो, समाजमा त अलिअलि हिँड्ने थियो, यस्तो चाहिँ उसमा म परेको थिइनँ, हिरक महोत्सव भयो यो सब परेको थिएन। अब म चाहिँ डेली आउँछु सरलाई चाहिँ के गर्ने होला सर, मलाई त केही पनि आउँदैन, गाइड गर्नुहोस् भनेर भन्छु। यहाँलाई भन्छु गाइड गर्नुहोस्। हेर्नुहोस् त यो ठुलो पिर हुन्छ कि त्यो आत्मादेखि हुन पर्यो, जसलाई चाहिँ त्यस्तो चाहिँ आफ्नो आत्मा देखौँ मैले यो गर्नुपर्छ, यसलाई चाहिँ सम्पन्न गर्नुपर्छ भने त्यस्तो किसिमको धारणा हुनु पर्यो हामीले। असाध्यै चाहिँ हामी काठमाडौँतिर गइयो। अनि चाहिँ तपाईँको यहाँ हाम्रो चाहिँ सरले चाहिँ भनिसक्नुभयो, हाम्रो एसएम साहबले, टिकासँग जाँदा टिका रायमाझी यति खुसी हुनुभयो। उहाँ गएपछि बेलुकी चाहिँ खानासाना खाइयो। अर्को दिन अब आफैले चाहिँ 55,000 आफैले बोल्नुभयो विद्यालयलाई, आफैले चाहिँ तपाईँको गाडीको व्यवस्था गरिदिनु भयो, कहाँ कहाँ जानुपर्छ। तपाईँको त लगभग त 15-16 हजार त उहाँले गाडीमा खर्च गर्नुभयो होला। अनि तपाईँको चाहिँ 12वटा चाहिँ हाम्रो चाहिँ यो नौबती बाजालाई चाहिँ तपाईँको युनिफर्मको लागि चाहिँ ल म खुदै दिन्छु, 12वटा चाहिँ युनिफर्म बनाइदिन्छु भनेर उहाँले दिनु। त्यस्तो किसिमको आत्मा देख्नु हुनु पर्यो। यसलाई सम्पन्न गर्नको लागि चाहिँ के गर्न पर्छ त्यो हुनु पर्यो त्यस्तो किसिमको। अब तपाईँको चाहिँ नि 52 सालमा जति बेला तपाईँको चाहिँ मलाई चाहिँ अनिकाल लाग्थ्यो, हेर्नुहोस् फाउना अनिकाल लाग्थ्यो, त्यति बेला चाहिँ कोदो खोजेर खान्थ्यौँ, कोदो बेसाएर खान्थ्यौँ, चौबाजी खाइन्थ्यो। त्यति बेला पनि स्कुलप्रति यति धारणा के अरे ऊ थियो, मैले 1200 रुपियाँ चन्दा दिएको तपाईँको यहीँ स्मारक बुकमा छ। त्यसपछि त कति दियो कति दिइयो, फेरि पनि बाँचेकै छु या त्यसदेखिको हुनसक्छ कि आशीर्वाद होला। यहाँ चाहिँ तपाईँको चाहिँ जनजातिका विद्यार्थीले पढ्छन्, दलितका विद्यार्थीले पढिन्छ, नभए अरू कोही विद्यार्थीले पढ्छन्, उनीहरूको आशीर्वाद हुन भयो होला म माथि। त्यो आशीर्वादले गर्दा आज तपाईँको सानो वार्ड अध्यक्ष हुनसक्छ, भोलि चाहिँ तपाईँको सदस्य हुनुहुन्छ कि बुझ्नु है। यो यस्तो किसिमको चाहिँ धारणा मनमा हुनु पर्यो। हामीले केही दिएपछि हामीले आशीर्वाद पाउँछौँ। जस्तै तपाईँको इन्डियातिर चाहिँ नि एउटा चाहिँ 1 रुपियाँ दोगे तिमी भगवान् दखला देगा भन्ने एउटा गीत पनि छ कि गाना पनि छ कि त्यो उसमा। त्यो चाहिँ तपाईँको यो मनमा चाहिँ आत्मादेखि चाहिँ कसैको चाहिँ श्रद्धाले कसैको चाहिँ हामीले चाहिँ दान दक्षिणा चाहिँ गर्छौँ भने खास गरी चाहिँ विद्यालय चाहिँ तपाईँको चाहिँ एउटा यज्ञ हो। हामीले चाहिँ घरमा यज्ञ लगाउनु पर्दैन, यज्ञ हो। यहाँ चाहिँ यत्रो चाहिँ तपाईँको चाहिँ आज दसौँ अब कति परापूर्व कालदेखि गए कहिले कसैले चाहिँ यहाँ धान चाहिँ मागेको लगाएको चाहिँ थाहा पाइएको थिएन। यहाँ सबैले चाहिँ तपाईँको जति सक हुन्छ हुन सकिन्छ।
तपाईँको यसलाई चाहिँ दान दक्षिणा दिएर जे हुन्छ यसलाई चाहिँ कार्य सम्पन्न कामबाट हामीले काम व्यवहारबाट दान दक्षिणा दिएर हुन्छ जसरी हुन्छ हामीले चाहिँ यसको कार्य यो चाहिँ सम्पन्न गर्नुपर्छ। सबै चाहिँ लागि पर्नुहोला महिला दिदीबहिनीहरू, हाम्रो युवा साथीहरू। हामी त बसेर यो।